सरकारले हाम्रो पैसा दिँदैन भने हामी मर्न तयार भएर अगाडि बढौँ।
उहाँका वकिललाई सोधे, यो पैसा पीडितले पाउँछन् पाउँदैनन्, हामीहरूले मिलाइसकेका छ।
राज्य सञ्चालन गर्न सक्ने कोही त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँहरूले नै स्थापित गर्नुपर्ने बेला आउन सक्दछ।
जबसम्म यो व्यवस्था रहन्छ, अघि मैले भने पैसा आउँदैन।
राज्य राज्य जस्तो भएको भए यस्तो अवस्था आउँथेन।
अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, म महाकालीको मुद्दा लड्ने मान्छे हुँ।
यो दलको आँट र बलमा तपाईँहरूको निक्षेप लुटिएको छ।
बजेटबाट 1% नदिएसम्म हामी एरेस्ट गर्छौँ। हामी बुढा पनि भन्दैनौँ, बुढी पनि भन्दैनौँ, हामी त्यही गएर हामी एरेस्ट गर्न तयार छौँ।
यो महाकाली नदी भारतलाई बेचेपछि नेपालमा 1 खरब 21 अरब वार्षिक पैसा आउँछ। अब दुःखका दिन गए। अब केपी शर्मा ओलीले बोलेको झुटको मुद्दा लाग्ने कि नलाग्ने?
राज्य राज्य जस्तो भएको भए म यहाँ बोल्थिनँ, बोल्न आएको हुन्थिनँ, तपाईँहरू यहाँ यो भेलामा जम्मा हुन आउनुहुन्थेन। राज्य राज्य जस्तो हुन सकेन। राज्यले संविधान बनायो, राज्यले कानुन बनायो। त्यही कानुन अन्तर्गत तपाईँहरूको सहकारी ऐन पनि बन्यो। त्यो कानुनले तपाईँहरूको बचतको सुरक्षण कसरी गर्छ व्यवस्था गर्यो। कमी कमजोरीहरू होलान् कानुनमा, तर त्यो कानुनले त्यस्तो किसिमको काम कुराहरू गर्ने, कर्तव्य निर्दिष्ट गर्ने पदाधिकारीहरूको व्यवस्थापन गर्यो। त्यो कानुनले तपाईँहरूको सहकारीको बचत संरक्षण गर्ने जिम्मेवारी परोक्ष रूपमा प्रत्यक्ष रूपमा नदिए पनि, किनभने राष्ट्र ब्याङ्कले यसलाई निर्दिष्ट गर्न सक्ने, व्यवस्थापन गर्न सक्ने यो सहकारी ऐनमा यो व्यवस्था छ। यो गर्यो, कानुनले गर्यो, तर ती निकायका पदाधिकारीहरूले यतातर्फ वास्ता गरेन। राज्य आफूले नियुक्त गरेको पदाधिकारीले कर्तव्य निर्वाह गरेको छ कि छैन त्यसको अनुगमन गर्न राज्य चुक्यो। त्यसपछि तपाईँहरूको बचत सुनियोजित ढङ्गले सबै राजनीतिक दलका आसेपासेहरू र यिनीहरूबाट प्रभावमा चल्न सक्ने, प्रभाव पार्न सक्ने मान्छेहरूले सुनियोजित ढङ्गले तपाईँहरूको बचतलाई सापटी आदि इत्यादिको नाममा लुट्ने काम हो र तपाईँहरूले आफ्ना प्रियजनहरूको उपचारका लागि आफूले निक्षेप राखेको पैसा फिर्ता माग्दाखेरि पनि नपाउने अवस्था आइसके पछाडि तपाईँहरूमध्ये कति प्रियजनले उपचार गर्न नपाएर प्रियजन परिवारका प्रियजनहरूलाई गुमाउनु हो आदि इत्यादि कुराहरू भयो। त्यसकारण तपाईँहरू यहाँ अझै पनि शान्तिको प्रक्रियामा न्यायकामीको रूपमा राज्यसँग नै हार गुहार गरेर यहाँ उभिन आइराख्नु भएको छ। यो वास्तवमा बडा विरोधाभासपूर्ण अवस्था छ, मैले यस कारणले भने। तर मलाई के थाहा छ भने शान्तिपूर्ण यो जमघट तपाईँहरू यो भेलामा जसरी आइराख्नु भएको छ आफ्नो अधिकारको खोज्नका लागि, अधिकारको खोजीका लागि,
व्यवस्थाले खाएको पैसा किन राष्ट्र ब्याङ्कले निरीक्षण गर्दैन, किन सहकारी विभागले हेर्दैन? टोटल मान्छे राजनीतिज्ञ छन्। धनराज गुरुङ किन अनुसन्धान हुँदैन? ऋषिकेश पोखरेल किन अनुसन्धान हुँदैन? अब तपाईँ अर्को एउटा विचार गर्नुहोस्। यो 72 सालको संविधान अथवा 74 सालको 75 सालको फौजदारी कानुनभन्दा अगाडि बिगो बमोजिम जरिमाना हुन्थ्यो। अहिले कति हुन्छ थाहा छ? 70,000 मात्रै, 70,000। योभन्दा अगाडिको कानुनमा के थियो? सहकारीको पैसा खाएको छ भने त्यो खाने मान्छे, त्यसबाट लाने मान्छे पनि दोषी हुन्थ्यो। अहिले बिगो बमोजिम जरिमाना छैन। यो संविधान यो छ नि तपाईँको इच्छा बहादुर तामाङले बनाएको संविधान। इच्छा बहादुर तामाङले 13 करोड खाएको छ, 13 अरब, 13 अरब। पाटनका एकजना कम्युनिस्ट नेता छन्, ती कम्युनिस्ट नेताकी छोरीको 3 करोड खाएको छ। अब भन्नुहोस् त, यो व्यवस्थाले खाएको पैसा हो। त्यसैले म तपाईँलाई भन्छु, इच्छा बहादुर तामाङ ढुक्क छन्। मैले उहाँका वकिललाई सोधेँ, यो पैसा पीडितले पाउँछन् पाउँदैनन्, हामीहरूले मिलाइसकेका छ।
4-5 वर्ष जेल बसिदिन्छ, पैसा पचो। त्यसैले म तपाईँहरूलाई भन्छु, यो तपाईँहरूको पैसा आउँछ भन्ने भ्रममा नपर्नुहोस्।
वास्तवमा अघि मैले भने राज्य राज्य जस्तो भएको भए यस्तो अवस्था आउँथेन। सहकारीको समस्या यो एउटा ज्वलन्त उदाहरण हो। राज्यले वास्तवमा राज्यको कर्तव्य निर्वाह गर्न सकेन। तपाईँहरू सबै लुटिरहँदाखेरि पनि यसको उपचारको लागि राज्यले राज्य जस्तो एउटा शक्ति प्रदर्शन गर्ने, एउटा न्याय प्रदान गर्ने न्यायकामीहरूलाई यो काम गर्न सकेन। र अहिले पक्राउ पर्ने मान्छे, पक्राउ परिनुपर्ने, गरिनुपर्ने मान्छेहरू कता कता राज्यबाट संरक्षित भएको हो कि जस्तो त्यो अनुभव हामीले पनि गरेका छौँ, तपाईँहरूले गर्नुभएकै होला। किनकि अहिले अरबौँ र करोडौँ अपचलनमा संलग्न हुने ठुला दल अहिले दलको कुरा नगर्ने भनिएको छ। वास्तवमा दलकै सरकार, दलकै राज्य बनेको अवस्थामा यो दलको आँट र बलमा तपाईँहरूको निक्षेप लुटिएको छ र तपाईँहरूलाई अहिले चाहेका बखत त्यो पैसा फिर्ता आउन सकेको अवस्था छैन। त्यसकारण मैले खालि दलीय हिसाबले दललाई गाली गर्न खोजेको होइन, दलबाट नै सरकार बनेको छ र त्यो सरकारले कानुन बमोजिम आफ्नो कर्तव्य निर्वाह गर्न नसकेको अवस्थामा तपाईँहरूको यो हविगत भएको हो। हामीले यो देखिरहेका छौँ। हो, कानुन बमोजिम उपचारका खोजीहरू हामी गरिरहेका छौँ, अदालतमा मुद्दाहरूको उठान गरिरहेका छौँ, गरिरहनेछौँ भोलिका दिनहरूमा पनि, जबसम्म तपाईँहरूलाई न्याय प्रदान हुँदैन। हामी आफ्नो पाटोमा कटिबद्ध छौँ, लडिराखेका छौँ।
हरेक नेताले खाएको छ यो पैसा, चुनावमा प्रयोग भएको छ। चुनाव हरेकले चुनावमा गरेका छन्। ऋषिकेश पोखरेल सुनिहाल्नुभयो, हरेकका स्वास्नी छन् यसमा, नेताका स्वास्नी। अनि नेताले खाएको पैसा यो अपराधी व्यवस्थामा अपराध गर्ने मात्रै मान्छे ठुलो हुन्छ। तपाईँहरूले नै भोट हाल्नुभयो होला, कसलाई हाल्नुभयो? जसले बढी अपराध गरौँ। अनि धतुरो रोपेर गुलाब फुल्छ, कोदो रोपेर धान फल्छ। हामी नेपाली जनताले कोदो रोपिसक्यौँ। त्यसैले आउनुहोस् सशक्त। म आज एउटा घोषणा गर्छु, सहकारी ठग्नेको विरुद्धमा म मुद्दा लड्दिनँ। जो जो सहकारी पीडित छन्, अहिलेसम्म जति मुद्दा लडे सहकारी पीडितको मात्रै मुद्दा लडे, जसले सहकारी ठगेको छ त्यसको मुद्दा म गर्दिनँ। किन? देश र जनताप्रति मेरो पनि जिम्मेवार छ। अहिले म यहाँ देख्दैछु 70-80 वर्षको वृद्ध आफ्ना सक्कली पैसा राखेको होइन, सरकारले दर्ता गरेको होइन, त्यसको अनुगमन गर्नु पर्दैन, के हेरेर बस्यो यो सरकार? त्यसैले यो व्यवस्थाले खाएको पैसा हो। जबसम्म यो व्यवस्था रहन्छ, अघि मैले भने पैसा आउँदैन। अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली, म महाकालीको मुद्दा लड्ने मान्छे हुँ। गिरिजाले टनकपुर बजार बेचेको थियो भारतलाई, मुद्दा लडेर जिताएँ। त्यसपछि 51 सालमा के भने थाहा छ? यो महाकाली नदी भारतलाई बेचेपछि नेपालमा 1 खरब 21 अरब वार्षिक पैसा आउँछ। अब दुःखका दिन गए। अब केपी शर्मा ओलीले बोलेको झुटको मुद्दा लाग्ने कि नलाग्ने? 1 खरब 21 अरब। आज 21 वर्ष भयो, तपाईँ हामी खोज्ने कि नखोज्ने? खोज्नु पर्यो। ठिक छ, दुर्गा प्रसाईलाई मुद्दा लाग्यो, झुट कुरा बोले, केपी शर्मा ओलीलाई पनि लाग्नु पर्यो। अर्को तपाईँलाई भन्छु म, उहाँले के भन्नुभयो चुनाव अगाडि भोट लिनका लागि? चाइनाको रेल काठमाडौँबाट पोखरा, पोखराबाट लुम्बिनी, लुम्बिनीबाट कुस्मा केही दिन बाँकी, खै रेल देखाइदेऊ। होइन भने झुट कुरो गर्ने दुर्गा प्रसाईलाई जस्तै कारबाही हुनुपर्छ। हो। अर्को भन्नुभयो, भर्खर प्रधानमन्त्री हुनुभएको थियो, अब ग्यासको सिलिन्डर बोक्नु पर्दैन, म प्रधानमन्त्री भएँ, अब काँधमा बोक्नु पर्दैन, अब प्याट्याक्क थिच्ने झिलिक्क बल्छ। झुट कुरो हो कि होइन? यो प्रहरीले जारी हाल्छ कि हाल्दैन? हामी त्यसैलाई भोट हाल्छौँ। अर्को पनि भन्नुभयो, अब नेपालको पानी जहाज झन्डा राखेर सामान बोकेर हिँड्छ। झुट कुरो बोल्न पाइँदैन। अनि तपाईँले चाहिँ जति झुट गरे पनि भने घर घरमा ग्यासका कुरा। त्यसैले मेरो निवेदन गराई, अब तपाईँ एकीकृत हुनुहोस्। कलियुगे सङ्घे शक्ति हो, सङ्घमा बस्नुहोस्। यिनीहरूलाई जबसम्म लगाइदिनुहुन्न। अघि मैले भने त्यसै यो कपाल फुले होइन, मलाई थाहा छ। इच्छाराज तामाङ जसरी बसेका छन्, जम्मैले 3-4 वर्ष जेल बस्छन्, तपाईँको पैसा आउँदैन। बोलाइदिनु भयो, बोल्न दिनुभयो त।
तपाईहरूलाई राज्य नभएको कुराको सन्दर्भमा यो सहकारी पीडितको घटना आफै एउटा ज्वलन्त उदाहरण हो, मैले निवेदन गरेँ। यो मात्रै होइन, राज्य नभएका पर्याप्तै उदाहरणहरू छन्। हामी कहाँ जे जस्तो निकायका मान्छेहरू जस्तो हुनुपर्ने कोही कहीँ छैन। यो सहकारीको व्यथिति मात्रै होइन, यो एउटा व्यथिति यस्तो हो कि यसले त तपाईँको खान पाउने, बस्न पाउने, उपचार गर्न पाउने हकलाई पनि प्रभावित तुल्यायो। यसमा राज्यले सुनवाई गर्न सकेन। त्यसकारण तपाईँ शान्तिकामी, न्यायकामीको रूपमा अहिले यो सडकमा जम्मा हुनुभएको छ सरकारको ध्यानाकर्षण गर्नको लागि। तर यहाँ एउटा भन्नै पर्ने कुरा के हुन आउँछ भने तपाईँहरूले शान्तिपूर्ण तरिकाले आफ्नो कानुनी हक माग्दाखेरि यदि राज्य बहिरो भएर बस्छ, राज्यले आफ्नो कर्तव्य निर्वाह गर्ने काम गर्न सक्दैन भने त्यो राज्यलाई, राज्य चलाएर बस्ने मान्छेलाई त्यो बस्ने ठाउँबाट हटाएर तपाईँहरूलाई न्याय दिने र कानुनको सुशासन चलाउन सक्ने त्यस्तो किसिमको राज्यको खोजी गर्ने, राज्य सञ्चालन गर्न सक्ने कोही त्यस्ता व्यक्तिहरूलाई पनि तपाईँहरूले नै स्थापित गर्नुपर्ने बेला आउन सक्दछ।
कालीमाटी मोर्चाबाट म नन्दु तण्डुकार, स्वर्णलक्ष्मी र सुमन खनालजीको नेतृत्वमा हामीले झन्डै 14वटा कालीमाटीसँग जोडेका सहकारी पीडितहरूलाई यहाँ जम्मा गरेका छौँ। सम्पूर्ण पीडितहरूलाई म के भन्न चाहन्छु भने हाम्रो आवाज जसै सुनिरहनु भएको छ, अब कुशलव केसीजी महासङ्घले जुन योजना बनाएका छन् त्यो रोडमा हामी जाउँ, हामी सबै पुलिसको घरमा जाउँ। अब आज हुन्छ, हामी सबै पुलिसको घर जाउँ, हुन्न? तब मात्र सरकारले हाम्रो दुःख देख्छ। हेर्नुहोस्, यहाँ हरेकको आँखा हेर्नुहोस् त, रसाएको छ, आँखा रोएको छ। यो सरकारले किन नदेखेको ल भन्नुहोस् त। भर्खरै 84 वर्षको हाम्रो बा समान, अझ भन्नुपर्दा बाजे समानको व्यक्तिले के भन्नुभयो थाहा छ? पुलिसको हातमा लट्ठी हुन्छ, अब हाम्रो हातमा अर्को लट्ठी पनि लिउँ र गुलेली पनि लिउँ, अब पुलिसको आँखा फुटाइदिउँ, हाम्रो पैसा नदिने सरकारको आँखा फुटाइदिउँ भन्नुभयो। यो सही हो कि होइन ल भन्नुहोस् त। तसर्थ हामी महिला नबनाऊ, पुरुष नबनाऊ, बुढा नबनाऊ, बुढी नबनाऊ, बच्चा नबनाऊ। अब हामी सबै हामीलाई यदि दमन गर्छ भने सरकार जति अहिले यहाँबाट मैले देखिरहेको छु सम्पूर्ण पीडितहरू हामीलाई जेलमा हाल्नुहोस्, हाम्रो पैसा पनि खाइदिनुहोस्, हामीलाई मार्नुहोस्, गोली ठोक्नुहोस्, हुन्छ कि हुँदैन? किन भन्दाखेरि एकचोटि गोली खाँदा बरु हामीलाई आनन्द हुन्छ। यो गोलीभन्दा पनि बढी बच्चा रोएको देख्न सक्दिनँ हामी, मेरो बुढी रोएको देख्न सक्दिनँ, आमा रोएको हेर्न सक्दिनँ, मेरो बच्चाको पैसा फिर्तिन सकेको छैन, मैले आमालाई औषध किन्न सकेको छैन, अनि मैले के गर्ने ल भन्नुहोस् त। अनि त्यसकारण यो महासङ्घको कुशलवजीलाई हामीले त भगवानै मान्नुपर्छ। किन भन्दाखेरि उहाँले यत्रो सबै सङ्घर्ष गरेर सबै पीडितहरूलाई जम्मा गरेर आज हाम्रो पीडाको लागि लडिरहनु भएको छ, हो कि होइन ल भन्नुहोस् त। त्यसैले हामी सबैले मुटुमा ढुङ्गा राखेर अगाडि बढ्नै पर्छ। हेर्नुहोस्, ढुक्क मनमा राखौँ। हामी यदि सरकारले हाम्रो पैसा दिँदैन भने हामी मर्न तयार भएर अगाडि बढौँ। अरू त केही छैन, हामीलाई यो दुःखले मुक्त गर्नुपर्छ सरकार। आँखा छैन भने आँखा हेर, कान सुनेको छैन भने कान हेर, कान पनि बहिरो छ भने अब खोल्नुपर्छ। यदि हामी सबैलाई कमजोर ठान्यो भने हरेकको हात हातमा भोलि बन्दुक हुनेछ। जसरी बन्दुक कसै कसैले गर्यो, अब हामी पीडितको हातमा बन्दुक बोक्न तपाईँले क्रिमिनल बनाउने कोसिस चाहिँ नगर्नुहोस्। तपाईँले चाह्यो भने 2 मिनटको कुरा हो, तपाईँले चाह्यो भने 2 मिनटको कुरा बजेटबाटै हामीलाई समायोजन गर्न सकिन्छ। बजेटबाटै 1% हामीलाई दिँदा हाम्रो झन्डै 18 खर्बको 18 अरब बाँड्दा यो वर्षमा 18 अरब बाँड्यो भने हाम्रो केही त राहत मिल्छ, मिल्छ कि मिल्दैन ल भन्नुहोस् त। त्यसै कारण म महासङ्घलाई अनुरोध गर्न चाहन्छु कुशलजीलाई, अब बजेटबाट 1% नदिएसम्म हामी एरेस्ट गर्छौँ। हामी बुढा पनि भन्दैनौँ, बुढी पनि भन्दैनौँ, हामी त्यही गएर हामी एरेस्ट गर्न तयार छौँ। यदि सरकारले नदिएसम्म हामी भाग्ने छैनौँ। जसरी अहिले मास एकत्रित भएको छ, एकमा बल लिएर आएको छ। त्यो सबै हामी कुशलजीले देखाएको बाटोमा जाउँ, तब पैसा आउँछ भन्ने मलाई पूर्ण विश्वास छ।